हामी चाहिँ हामीसँग जति सामान छ त्यति मात्रै हालेर मोमो बनाएर खान्छौँ। के भयो भनेर यसो हान्नु पनि लागेको थियो, यसो गरेर झक्कै हानेकै। अनि अहिले हेर्नु नि यो
यस्तो गर्नु निहाल त।
यतिको मोमो बनाउनु सकेकै होइन त साथीहरू, यो त धेरै हिम्मतवाले हो नि। त्यतिखेर त म त धर आँसु बगाएर रोएको क्या, यसरी घोप्टो परेर गुवाकी गुवाको।
यहाँ पनि मोमो पाक्दैछ साथीहरू।
यहाँ छ साथीहरू मोमो।
First bite.
अब यो मोमो पाक्छ साथीहरू, यहाँनिर चाहिँ उम्लिँदैछ भकभक। पाकिसक्यो होइन, यहाँ हेर्न सक्नुहुनेछ झोल मोमो। वाउ, झोल यहाँ। हेलो एन्ड नमस्ते साथीहरू, गुड मर्निङ। स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा, भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिन नयाँ नयाँ भिडियो का साथ उपस्थित छौँ हजुरहरूकै माझमा। हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? हामी चाहिँ रुममा बसिरहेको छौँ सबैजना, दिदी बहिनी छोराछोरी हामी चारजना छौँ होइन साथीहरू। अनि सो साथीहरू आज चाहिँ नानीहरूको छुट्टी छ। अनि आज नानीहरूको छुट्टीको मौका पाएर चाहिँ आज हामी के गर्न लागेको छौँ भनेर सो हजुरहरूले हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के कस्तो छ भनेर।
आइदिन मलाई पानी दिनु त,
सो आज चाहिँ हामी गइरहेका छौँ मोमो बनाएर खाने साथीहरू।
मलाई पानी दिनु। खोइ जग,
अनि साथीहरू मोमो बनाएर नखाएको चाहिँ धेरै भइसक्यो क्या, धेरै भइसक्यो। अनि मोमो बनाएर नखाएको लगभग वर्ष दिनै भइसक्यो होला क्या, भिडियोमा नल्याएको पनि।
जग जग मेरो जग
अब हिजो अस्ति चाहिँ हामीले बनाएर खायौँ, त्यो रात परेको कारणले हामी भिडियो ल्याएन। एकचोटि चाहिँ बनाएर खाएको थियौँ रुममै थोरै। अनि सो आज चाहिँ धमाका साथ मोमो बनाएर खान्छौँ। फर्स्ट टाइममा हामी आफैले मोमो बनाउन लागेको साथीहरू। सो साथीहरू आजको भिडियो के हुन्छ के कस्तो हुन्छ हजुर सबैजनाले इन्जोय गर्नु होला, हामीसँगै मोमो बनाउनलाई स्टार्टिङ गर्छौँ। सो हेर्दै गर्नु होला साथीहरू। साथीहरू यहाँ चाहिँ छ मासु।
नानी
फेरि प्याजले साथीहरू यस्तो रुवाउँछ मलाई, आमा मलाई प्याजले आमा यस्तो रुवाउँछ कि होइन साथीहरू। प्याज काट्दाखेरि चाहिँ होइन तपाईँहरूलाई पनि यस्तो हुन्छ कि मलाई मात्र यति साह्रोसम्म आँखा पोल्ने क्या।
होइन पनि हुन्छ नि।
मोमो बनाउँदाखेरि युट्युबमा पनि हेरेको छैन के के हाल्नुपर्छ, के हाम्रो आफ्नो स्टाइलले बनाउने क्या, के के हाल्दा ठिक हुन्छ, यो हाल्दा ठिक हुन्छ, हाम्रो आफ्नो स्टाइलले जे जे हाल्छौँ त्यो अनुसारले बनाएर खान्छौँ। सो अरूले चाहिँ के के हाल्नुहुन्छ थाहा छैन होइन। हामी चाहिँ हामीसँग जति सामान छ त्यति मात्रै हालेर मोमो बनाएर खान्छौँ।
बाबुर्गे लोती खाने कि नखाने बाबुर्गे?
साथीहरू म चाहिँ किमा बनाएको, यो मासुलाई हल्का यो काट्नुलाई अप्ठ्यारो हुन्छ नि त।
ओइ
अब दिदीबहिनीको काम चाहिँ यहाँ छ साथीहरू, दाजुभाइको काम चाहिँ उता कुनामा छ। दिदीभाइको मोबाइल हेर्ने काम,
हेबिट
हेबिट भनेको आफ्नो बानी बिहोरा किन खाने चाहिँ केसँग क्या, कस्तो रहेछ यार।
हुन्छ। म पकाइदिएँ एकछिन हुन्छ क्या, नो टाइम वेस्ट।
मेरो त्यहाँ झन् मुछ्ने भनेको साथीहरू छ नि। मैले क्या एकचोटि पहिला कति ट्याक्कै 2 वर्ष अगाडि चाहिँ छोरा सानो थियो है, घरमा मोमो बनाउने भनेर सबैजनाले मोमो बनाउने अनि किमा बनाउने चाहिँ म थिएँ। अब त्यतिखेर के को थियो भने बफको थियो क्या, अनि राँगाको मासु थियो। अनि त्यसपछि सबैजना प्याज काट्ने, बन्दा काट्ने, अरू के के गर्ने, अनि यो मैदा अनि पिठो बेल्ने भएको गरिराखेँ। अनि म चाहिँ आफ्नै सुरुमा के यो यत्रो उयो थियो, के अरे के भन्छ त्यो के अरे अचानो थियो। अचानोमा त्यो खुकुरी चाहिँ फेरि एकदम लाग्ने थियो क्या साथीहरू। अनि खुकुरीमा एउटा हात यसरी समातेर यसरी चक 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 काट्थेँ है। अनि मलाई चाहिँ फेरि जे पनि गर्नलाई उयो हुन्छ क्या, के अरे के भन्छ जाँगर चल्छ क्या। अनि यो किमा काट्नुलाई म काट्छु भनेर अरूलाई चाहिँ अरू काम अराएर मैले चाहिँ किमा काटेको थिएँ।
आफ्नै सुमा एक एक टक लगाएर आफ्नै सुमा यसरी हान्दा थिएँ, यस्तो लाग्दै फेरि त्यो खुकुरी। अनि यतापट्टि छ्यामा पनि हुनुहुन्थ्यो कि, अनि यतापट्टि चाहिँ सबैजना यतापट्टि साइडमा थियो, म यतापट्टि साइडमा थियो। अनि यतापट्टि कसले पो खै के भयो भनेर यसो हान्नु पनि लागेको थियो, यसो गरेर झक्कै हानेकै। अनि अहिले हेर्नु नि, यो यस्तो यो औँलाको यो त पुरै छालासहित क्या, मासु र छालासहित भुइँमा झऱ्यो क्या। तर त्यो कहाँ झऱ्यो थाहा नै छैन। यहाँ चाहिँ पुरै प्लेन थियो, प्लेन खोइ थाहा छैन किमामै गयो कि साथीहरू, होइन न भुइँतिर झऱ्यो भए देख्थ्यो, कहाँ झऱ्यो झऱ्यो होइन, प्लित्तै क्या यहाँको प्लित्तै गएको थियो यो साइडको।
केमासँगै गयो।
अनि नङसहित काटेको थियो। पहिला पनि माइतीमा मैले त्यो के अरे लौका काट्दाखेरि यसरी, ए लौका होइन के अरे कुबिन्डो काट्दाखेरि साथीहरू यस्तो बेसरी छिनाइदिन्छु भनेर काटेको, यो हात त छट्टै क्या। त्यतिखेर पनि पहिला बिहे नगर्दाखेरि त्यस्तै भएको थियो यही हातमा। अनि पछि बिहे गरेर मोमो बनाउँदा किमा बनाउँदा पनि यही हातमा लाग्यो क्या। अनि यस्तो यो हातले धेरै दुःख पाएको छ साथीहरू। बेला बेलामा यस्तो ton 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 गरी खान्छ कि यो हात, अनि यस्तो दुख्छ यहाँनिर होइन। अनि अहिले ट्याक्क किमा बनाउँदाखेरि याद भयो कि साथीहरू। अनि यस्तो त्यतिखेर त म त धर आँसु बगाएर रुको क्या, यसरी घोप्टो परेर गुवाकी गुवार। त्यतिखेर मेरो बुढा पनि हुनुहुन्थ्यो, बुढा तिन छक परेर है।
त्यसपछि त मजाले बस्यो होला।
अनि सबजना कराएर अनि मोमो बनाउनु पर्ने भनेर यताउता बुढाले है, बनाउनु पर्दैन मोमोसँग, खानु पर्दैन मोमोसँग भनेर रिसले अनि हतार पत्तार फेरि हतार हतार बुवाले हो कि न कसले त्यो पात आउँछ नि, पात हामीले पहिला पहिला स्कुल जाँदाखेरि चुङ्गी खेल्ने पात आउँछ नि, हो त्यो चुङ्गीको यसरी माडेर अनि त्यसको झोल हालिदिएको साथीहरू, झन् बुत्तुक्कै गएर गुवा कि गुवा रोकेको म त त्यतिखेर त भिडियो बनाएको भए त्यतिखेर भिडियो उयो हुन्थ्यो। एकदम होसियार गरेर काट्नु है, म त एकदम डर लाग्छ अहिले होइन। मेरो बुढाले के भन्नुहुन्छ थाहा छ, अस्ति ए जहिले पनि मोमो बनाउँदाखेरि किमा उतै बनाएर ल्याउनुपर्छ, घरमा किमा नबनाउने, घरमा किमा बनाउनु पर्दैन, पहिला के भएको थियो के बितेको छ थाहा छैन भनेर कराउनुहुन्छ क्या। अस्ति पनि मोमो बनाएको हामी बनायो नि बेलुका, किमा उतै बनाउनु पर्ने। अब जहाँ अब तिनजनाको लागि यति मासु किमा बनाएर दिन्छ त, उहाँ के मासु पसलमै अनि दिँदैन नि त साथीहरू।
कहाँ हो त? ए
जे भयो भने म बनाइहाल्छु नि भनेको, किन बनाउनु पऱ्यो, पहिला के बितेको थाहा छैन भनेर कराउनुहुन्छ क्या। अनि त्यही भएर बेला बेलामा यो किमा चाहिँ उहीँ बनाउनुपर्छ भनेर बुढाले भन्नुहुन्छ क्या। यो हात काटेको उहाँलाई अहिलेसम्म याद छ। यस्तो म त यति पीडा होइन, यति आम्मामा कम दुखेको थियो साथीहरू, लास्टै गाह्रो हुन्छ। होसियार साथ गर्नुपर्छ है सबै कुराहरू। म त धेरै चिज भोगेको छु पो साथीहरू, मैले त धेरै भोगेको छु क्या, मैले त धेरै भोगेको छु। कति मिठो भएछ रोटी।
अझ अम्लेट हाल्नु।
किमा हेर्नु साथीहरू, किमा पुग्छ।
तिमीहरूलाई साथीहरू, तिमीहरूलाई
ल आज चाहिँ मोमो गर्नु कति टाइम लाग्छ साथीहरू। कति मिठो यो,
चलेको
तँ पनि खाऊ न,
खाएको
then अलिकति।
यता चाहिँ छ
भरे चाहिँ रोटी बनाएर खाने।
यस्तो। अझ यो अम्लेट हाल्नुपर्छ होइन, अम्लेट अनि यसरी बेल्नुपर्छ।
गरे खोइ। अनि तैँले के तेल कति हालेको तेल?
छैन हालेको।
गमाइ खा त। ओइ
घोक्यो।
आम्मामा, लिपस्टिक नै लिपस्टिक साथीहरू। अब यो तै खा ल, फेरि नलगा है। वाउ साथीहरू, मिठो मिठो रोटी त यस्तो मिठो लाग्यो।
ए ओरम सोबिङ आइ 10 रुपियाँ ओरम सोबिङ अन्डा इसुमा कागज बेडिस सोबिङ।
नाइ नाइ, यस्तै खाने, अघि तैँले दिएको।
त्योभन्दा झन् योभन्दा त्यो मिठो हुन्छ। हामी ए तरकारी सोचिदियौँ दोहोरामा खाना छैनौ।
साथीहरू यहाँ हेर्न सक्नुहुनेछ, मैले चाहिँ यहाँनिर हाल्नुपर्ने सबै मसलाहरू अनि पिसेर हाल्नुपर्ने अनि मोमो मसलाहरू सबै हालेँ। अब यसलाई चाहिँ म मजाले मुस्छु।
प्याज पुग्दैन क्या हो। म बनाउँछु मोमो एउटा दियो त।
फ्यामिली हुन्छ।
ल साथीहरू, ल अब चाहिँ म मोमो बनाउँछु है। यसरी नै होइन बनाउने। खै त टाँस्दै टाँसेन।
अलिअलि तेल लगाएन। म भने प्रभु छ्या।
साथीहरू मोमो
भएन।
ये चलेका।
म बनाउँछु।
कहाँ राख्ने?
म बनाउँछु।
यहाँ छोप्दै थियो। यहाँ ल्याउ न,
उतिर राख, त्यहाँतिर राख न।
चिसो छ त यहाँ त।
छिटो गर न।
चलेगा चलेगा, यो टाँसेन के हो?
अलिअलि तेल लाउनुपर्छ।
दुलो ठुलो पो बस्यो त है।
मान्छेले आज म छ्या।
ल है साथीहरू, म खाना पाए भइहाल्यो नि, किन बुट्टा राम्रो यो पसलमा होटलमा बनाएको हो र?
म बनाउँछु एउटा। अलिकति यसरी तान्ने, यस्तो गर्ने, यहाँ छेउमा अलिकति बाक्लो भएको हुन्छ, यस्तो गर्ने, अनि यहाँ त
यतिको मोमो बनाउनु सकेकै होइन त साथीहरू, यो त धेरै हिम्मतवाले हो नि। खोइ तेरो चाहिँ हेरौँ। ठिक छ ठिक छ,
मान्छेले कति छिटो बनाउँछ।
हामी पनि फास्ट भइहाल्छ नि बनाएको बनाइ गऱ्यो भने त। बेल्न बेल यो त एकछिनमा सकिन्छ, छिटो भोक लागिसक्यो। म चाहिँ साथीहरू बहिनीलाई कराक्को कराइ गर्छु है, तपाईँले भिडियोमा पनि कराक्को कराइ देख्नुहुन्छ होला, माया नगर्नु ल, यस्तै हो मेरो बानी नै, उसलाई कराकारै गर्छु। उसको चाहिँ चित्त दुखेको छ भने भिडियोबाटै मार्फत, यदि उसले चाहिँ यो भिडियो उसको माझमा पुगेको छ भने भिडियो मार्फत नै सरी है साइली भन्न चाहन्छु, यदि तिमीले भिडियो हेर्दैछौ भने चाहिँ। तर बहिनी त्यस्तो छैन, चित्त दुखाउँछ अनि फेरि डिलिट गरिदिइहाल्छ। दिदी बहिनी हो नि त साथीहरू, अरूको जस्तो सम्बन्ध होइन क्या, अरू जस्तो सम्बन्ध होइन क्या।
मलाई त्यस्तो केही लागेकै छैन।
ल साथीहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ फाइनली मोमो चाहिँ बनिसकेको छ। यहाँ छ यो भरि, अनि त्यसपछि
यहाँबाट पानी ल्याइदेऊ न,
यहाँ छ साथीहरू मोमो।
म लिएर आउँछु।
यहाँ कति पिस छ म गन्छु ल,
अघि नै गरिसकेँ मैले।
कति रहेछ?
97।
97, 70, 72, 72, 73 हो त 96वटा रे,
72 भनेको कति हो?
72।
72। ए आम्मा,
ल साथीहरू मोमो
प्लुङ न झर्छ।
झर्दैन। ल साथीहरू मोमो चाहिँ यहाँ बनिसकेको छ। अब चाहिँ म यसलाई यहाँनिर हाल्छु, यहाँ अट्ने जति।
कति मिठो हुन्छ,
के हुन्छ अरे,
मिठो।
यहाँ चाहिँ तेल दल्नुपर्छ साथीहरू। यो चाहिँ राइस कुकरको हो।
यत्रो मम्मी
ल साथीहरू मोमो, यहाँ मोमो पाक्यो, ए पाक्यो रे।
मम्मी मम्मी
अब चाहिँ यो राइस कुकरमा पकाउँछु साथीहरू। अन गर्यो। यिनीहरू चाहिँ साथीहरू के गरेर पकाउँछु भने यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, अघिको मासु यहाँ छ।
मम्मी ताहा
अनि त्यसपछि यो मासुलाई चाहिँ अब पकाउने, मजाले फ्राई गरेर त्यसपछि झोल हाल्ने मजाले यहाँ, अनि त्यो झोलमा चाहिँ यो मोमोहरू हाल्ने कुकरमा, त्यसपछि एक सिटीमा चट्ट पाक्छ साथीहरू। त्यसपछि यो चाहिँ राइस कुकरमा पाक्छ। आज चाहिँ मजाले झोल मोमो खाने। सो हेर्दै गर्नु होला भिडियो। यहाँ छ मासु, अब यसलाई चाहिँ पकाउँछौँ हामी। प्याज काट, अनि त्यसपछि त्यो कराई ए के अरे कुकर बसाल त। अब टाढाबाट देखा न भयो।
यहाँ पनि मोमो पाक्दैछ साथीहरू। राइस कुकरमा हाम्रो चाहिँ यसरी मोमो पाक्दैछ।
ल साथीहरू, हाम्रो यहाँ पाक्दैछ यसरी। भित्र देखाउ न, यसरी पाक्दैछ। ल साथीहरू, हजुरहरूले हेरि नै सक्नुभयो, यता छ मोमो पाक्दैछ। मोमो पाक्दैछ के भन्नु, अब यहाँ मासु पाक्दैछ। यहाँनिर चाहिँ मासु पाक्दैछ साथीहरू। अनि यहाँ छ मोमो, यहाँ छ हाम्रो अर्को मोमो पाक्दैछ। यहाँनिर चाहिँ हेर्नु, अप्पै यहाँ हेर्न सक्नुहुनेछ।
वाउ!
वाउ, मोमो क्या दामी देखेछ। पाक्दैछ, नगर नगर, पाक्दैछ मोमो चाहिँ।
ऊ हेर्नु।
अब सो हेर्दै गर्नु होला, हामीले मोमो पकाएको चाहिँ आज के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। ल साथीहरू, यहाँ मोमो हालेको, अब टाढाबाट देख्नु। अब यो मोमो पाक्छ साथीहरू, यहाँनिर चाहिँ उम्लिँदैछ भकभक।
10 रुपियाँको छ।
ल
मैले
साथीहरू, यहाँ चाहिँ मोमो टक्क लाएर पाकिसक्यो होइन। यहाँ हेर्न सक्नुहुनेछ झोल मोमो यहाँ। वाउ, झोल यहाँ हेर्न सक्नुहुनेछ।
मेरो मोमो,
अनि त्यसपछि यहाँ मोमो
गिरिन।
बच्चाहरूलाई दिइहाल्छु है साथीहरू, यिनीहरूलाई भोक लागिसक्यो।
एक बजिसक्यो त अनि
मम्मी यहाँ हेर्नु न।
हिजो पनि खाना खाएन, रोटी खाएको है होइन।
हाल्छु के बाबु, हाल्छु।
मम्मी यो पनि।
यसको मम्मी ल खाम
साथीहरू ल है खाम।
मेरो त भिजेको छैन।
र म भिजाइदिउँ।
सबैलाई आसलाई मात्रै 1 2 3 4 5।
फर्स्ट बाइट साथीहरू, ल खाएँ है, म चाखेकै छैन मैले त।
मलाई पनि थाहा छैन।
दामी भएको छ।
Wow wow,
झोल मात्रै खान्छु। First bite.
योसँग नबेची खाने यत्तिकै खाने, यस्तो दामी हुन्छ।
मलाई साथीहरू झोल चाहिन्छ मजाले।
मोमोको
के
चम्चा सानो भयो।
मोमोको झोल।
उयोले साटेको दामी।
यस्तो खतरा भएछ साथीहरू, आमा मिठो मिठो भयो क्या।
यहाँको उजाल्यो
बाबु पोख्छ छोरो, पोख्छ।
भन्छ।
साथीहरू पुग्यो मलाई त।
मिठो मोमो।
अघि चाहिँ अलिक मिठो रहेछ योभन्दा। मम्मी
यो मासु हातमा हो।
हजुर त हो नि।
साथीहरू, आजको मोमो बनाएर खाने होइन, घरमै मोमो बनाएर खाएको भिडियो कस्तो लाग्छ हजुरलाई? लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ, ठाउँको नाम बताइदिनु होला भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्छु ल। अहिले बच्चाहरूले धेरै हल्ला गरेको छ बाहिरबाट। सो आजलाई यति नै, अब नेक्स्ट भिडियो भेट्छु। अहिले यति नै, सबैजनालाई बाई साथीहरू, बाई गरिदिनु सबैजना, बाई बाई।
बाबा।